कोरियामा यात्रुवाहक जहाज दुर्घटना भएको छ। दक्षिण कोरिया विमान दुर्घटना चरा ठोकिन सकिने चेतावनी दिएको थियो। दक्षिण कोरियाको दक्षिण पश्चिमी प्रान्त मुआनमा दुर्घटनाग्रस्त जेजु एयरको यात्रुवाहक विमान दुर्घटना हुनुभन्दा 6 मिनट अघि विमानस्थलको कन्ट्रोल टावरको चरा ठोकिन सक्ने चेतावनी दिएको थियो। सेलबाट 288 किलोमिटर दक्षिण पश्चिममा रहेको दक्षिण जियोला प्रान्तको मुआन काउन्टी स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा जेजु एयरको विमान अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएर पर्खालमा ठोकिएर आइतबार विमान दुर्घटना भएको थियो। हवाई सुरक्षाको रेखदेख गर्ने भूमि पूर्वाधार तथा यातायात मन्त्रालयको प्रेस ब्रिफिङ अनुसार कन्ट्रोल टावरले बिहान 8:57 बजे चेतावनी जारी गरेको हो। विमान चालकले चेतावनी पछि सङ्कटकालीन अवस्थाले घोषणा गरेको 8:59मा गरेको मन्त्रालयले जनाएको छ। त्यसपछि चालकले बिहान 9 बजे अवतरणको प्रयास गरे पनि 3 मिनेटपछि बिहान 9 बजेर 3 मिनेटमा अवतरण गर्ने क्रममा विमान दुर्घटनाग्रस्त भएको थियो। धावन मार्ग नम्बर 1 मा अवतरण गर्ने क्रममा कन्ट्रोल टावरले चरा ठोकिन सक्ने अवस्थाले बर्ड स्ट्रान्डेडको चेतावनी जारी गरेको थियो र त्यसको केही समयपछि चालकले आपतकालीन अवस्थामा मेडे घोषणा गरेका थिए, मन्त्रालयले भनेको छ। अधिकारीहरूका अनुसार कन्ट्रोल टावरले धावन मार्गका विपरीत दिशामा अवतरणका लागि अनुमति दिएको थियो। त्यसपछि पाइलटले रनवेमा ठोकिएर भित्तामा नठोकिँदासम्म अवतरणलाई सुरक्षित गर्ने प्रयास गरेका थिए। मन्त्रालयले मुआन विमानस्थलको धावन मार्ग तुलनात्मक रूपमा छिटो भएका कारण दुर्घटना भएको भन्ने धारणालाई अस्वीकार गरेको छ। धावन मार्ग 2800 किलोमिटर लामो भए पनि निर्माण कार्य जारी रहेकोले अहिले वास्तविक लम्बाइ करिब 2500 मिटर रहेको छ। दुर्घटना भएको बोइङ 737 देखि 800 विमान 1500 मिटरदेखि 1600 मिटर लामो धावन मार्ग अवतरण गर्न सक्छ, मन्त्रालयका एक अधिकारीले भने। उनले भने, धावन मार्गको लम्बाइका कारणले दुर्घटना भएको भन्न गाह्रो छ, किनभने अन्य विमानहरू कुनै समस्या बिना अवतरण गरिरहेका छन्। कोरिया एयरपोर्ट कर्पोरेसन क्याकको तथ्याङ्क अनुसार मुआन अन्तर्राष्ट्रिय विमानस्थल सन् 2019देखि यस वर्षको अगस्तसम्म 10 वटा चरा ठोकिएका घटना बर्ड स्ट्राइक भएका छन्।